एक्लै छु म, पुरै यत्रो ठुलो बुरेरा रिभर छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 6 डिसेम्बरको दिन म यो रवान्डाको क्यापिटल सिटी किगालीमा छु भने आज म नेपाली दाईहरूसँग चाहिँ यता मुसान्जे भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग 100 किलोमिटर रहेछ र त्यहाँनिर चाहिँ एउटा ताल रहेछ, यो बुरेरा लेक भन्ने रहेछ। हामी त्यहाँनिर जाँदैछौँ र त्यहाँनिर चाहिँ यो गोरिल्ला नेसनल पार्क पनि छ भने यो भोल्क्यानोको चाहिँ नेसनल भोल्क्यानो पार्क पनि त्यहीँनिर नै रहेछ। र आज चाहिँ विकेन्डको दिन भएकोले हामी 5जना नेपालीहरू दाईहरू जो यहाँ बसिरहनु भएको छ यसमा जाँदैछौँ यो टोयोटा हाइलक्समा र पिकनिक जस्तै भनौँ न। अनि त्यहाँनिर चाहिँ अर्को एउटा लेक पनि छ, अनि त्यो लेक र बुरेरा लेकलाई चाहिँ ट्विन लेक भनिँदो रहेछ के। सो यहाँबाट 100 किलोमिटर, अहिले 3:30 नै भइसकेको छ र हेर्दैछौँ बाटो कस्तो छ, के छ, रमाइलो हुनेवाला छ एकदमै। म चाहिँ तपाईँहरूलाई नेपाली दाईहरूसँग सबैसँग पछि परिचय गराउँछु। हामी चाहिँ अहिले सबैजना कति 3 बजे निस्किने भन्ने प्लान थियो, तर नेपाली टाइम जहाँ गए पनि त्यही नै भइहाल्छ। लगभग 5 बजिसक्यो अहिले चाहिँ र यहाँबाट लगभग 2 घन्टा लाग्छ होला। 100 किलोमिटर सिटी चाहिँ हामी लगभग छाड्दैछौँ। जस रमाइलो हुँदैछ एकदमै। तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँदै लानेछु।
म नि आएँ त। सुजनलाई देखाउनुपर्छ।
यही हो परिवारै।
यो 3 बजे भने 5।
यहाँको हाम्रो ड्राइभर चाहिँ यहाँ नै हुनुहुन्छ।
ड्राइभर दाइ मन पर्यो मलाई।
ड्राइभरलाई
के छ ड्राइभर दाइ? ड्राइभर दाइ मन पर्यो मलाई।
हेलो। हाम्रो यात्रा अब बुरिरा
बुरेर घुम्नलाई भन्नु पर्यो।
यहाँनिर अगाडि जाम भइरहेछ होइन, एकदम पर्फेक्ट एक्जाम्पल हो कि कसैले पनि ओभरटेक गरिरहेको छैन कि, यस्तो जाम छ यतापट्टि। नेपालमा हुने हो भने यहाँनिर पुरै ओभरटेक गरेर गइसकेका हुन्थे। कोलिन गेटेते भन्ने ठाउँमा आएको छौँ हामी अहिले र यहाँनिर चाहिँ मेन गाडीहरू थुप्रै छ। यो खाना खाने ठाउँ रहेछ के, र यस्तो ठाउँ मुगलिन जस्तै भनौँ न। अनि यति ठुल्ठुलो डस्टबिनहरू राखेको छ, प्याक छैन कि, प्याक यत्रो छ तर पनि धुलोहरू फोहोरहरू केही पनि छैन कि, मजाको देख्न सकिन्छ। यहाँनिर चाहिँ हाम्रो मुगलिन जस्तै गाडी थुप्रै नाइट गाडीहरू चाहिँ रोकिरहेको छ। अहिले चाहिँ 6:30 भएको छ भने लगभग अझै लाग्छ होला हामीलाई त्यहाँ पुग्नको लागि 2-3 घन्टा नै लाग्छ। एकदमै रमाइलो भइरहेको छ, अलिकति निन्द्रा पनि लागिरहेको छ कि। सो एकदम राम्रो छ ठाउँ चाहिँ, सरसफाइ चाहिँ जहाँ पनि हुने के अचम्म।
अघि भयो दाइ, मकै खै अझै।
अहिले चाहिँ पुरै एकदम रात परिसकेको छ तर बाटो राम्रो छैन। त्यहाँ हामी पुग्नको लागि लगभग 5 किलोमिटर, लेस देन 5 किलोमिटर होला र बाटो चाहिँ एकदमै अलिकति स्केरी छ। म खासै देखाउन सक्दिनँ तपाईँहरूलाई, एकदमै अँध्यारो छ तर चन्द्रमा चाहिँ एकदमै सुन्दर देखिएको छ। जाँदैछौँ,
म पनि सुन्दर देखेको थिएँ यार, तर के गर्नु, चन्द्रमालाई जित्न सकिएन।
डुङ्गा चढ्दैछौँ हामी अहिले चाहिँ। यो दिउँसो क्याप्चर गर्न पाएको भए चाहिँ एकदमै मेमोरेबल हुन्थ्यो होला। अहिले चाहिँ
ए लाइफ ज्याकेट छैन? नो लाइफ ज्याकेट। ए यहाँ लाइफ ज्याकेट ओके गुड।
I also need life jacket.
ल बाँडी चुडी गरेर बसौँ है। अरू कुरो यस्तै होइन, बस्दाखेरि चाहिँ बाँडी चुडी गरेर बस्छौँ।
पहिले लाइफ ज्याकेट लाउने
पर्दैन ज्याकेट लाउनु नि त, पहिले बियर खाएर भ्याएर बस्छ रहेछ है। आउँदा हुन्छ लाइफ ज्याकेट।
अहिले हामी यो ला पालितेको कुजा भन्ने यो रिसोर्टमा आएको छौँ। अनि यो चाहिँ एउटा उयो रहेछ क्या, कस्तो इटालियन नाम जस्तै छ। अनि त्यसपछि यहाँ सबै दाइ हामी आइसकेका छौँ र प्याज यताउति यहाँ बेलुकालाई खानेकुरा बनाउनु रेडी छौँ। यो देखेर चाहिँ अलिकति अनौठो लाग्यो, लगभग आधा किलोको प्याज होला कि यो चाहिँ। र आज हामी यहाँनिर नाइट बिताउँदैछौँ र यहाँनिर चाहिँ पकाउने यताउति खाने सबै यहीँनिर रहेछ र सुत्नको लागि उता माथि छ ठाउँ। अहिले चाहिँ हामी चिकन बनाउँदैछौँ। दाइले यहाँनिर लसुन तास्दै हुनुहुन्छ अनि दाइ यहाँ प्याज काट्दै हुनुहुन्छ जुन उहाँले काट्नु भएको, र उहाँ दाइ चाहिँ मासु बनाउँदै हुनुहुन्छ यहाँनिर यसरी।
ए मैले नि यहाँ प्याज काट्दैछु। मैले भात पनि बनाएको उता।
ठिक छ, यहाँ भात बन्दैछ।
एको
जस अफ्रिका जस्तो देशमा, अफ्रिका जस्तो कन्टिनेन्टमा आएर, रवान्डा आएर यसरी मजा गरिरहेछौँ, एकदम लाइफ टाइम एक्सपिरियन्स हो यो चाहिँ।
यो प्याज देखेरै यिनीहरू डरा होला नि। अरे यत्रो प्याज कसले खान्छ भन्ने। के भन्छ नि त्यो,
यो चाहिँ अफ्रिकाको सिलौटो देख्न सक्नुहुन्छ, एकदम युनिक खालको छ।
यो चाहिँ जोगाड
के भन्छ नि त्यो, हामीले एउटा पढेको थियौँ नि के अरे अडिटमा थ्योरी अफ रिजनेबलनेस भन्नेवाला के।
हुन्छ नि, अभाइलेबल रिसोर्सलाई चाहिँ युज गरेको।
यदि तिमी त्यो ठाउँमा भएको भए तिमी जति युज गर्थ्यौ या फिर जति प्रयोग गर्थ्यौ त्यति नै युज गर्नुपर्छ अरे के।
अप्टिमम
भन्नु मतलब तिमी घर भएको भए यति हाल्थ्यौ,
हो हो, योभन्दा धेरै हाल्थे।
त्यति नै हाल्नुपर्छ भन्ने।
धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रो धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रो धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा। पहिलो जुनीमा धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रो धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधी माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सकिँदैन निदाउन निदाउन, घुम्तीमा नआऊ है।
गुड मर्निङ सबैजनालाई। अहिले बिहान भइसकेको छ भने अहिले म तपाईँहरूलाई हामी सुतेको ठाउँ देखाउँछु। एकदम टेन्टमा सुतेको थियौँ र अहिले चाहिँ एकदम सर्ट हाइक गर्दैछौँ यही आइल्यान्डको वरिपरि। र बाटो यस्तो देख्न सकिन्छ भने साइड साइडमा चाहिँ यो बुरेरा लेक छ जुन एकदमै सुन्दर देखिएको छ। म तपाईँहरूलाई अहिले देखाउँछु। अहिले चाहिँ बिहान भइसकेको छ अनि हामी चाहिँ सर्ट हाइक गरेर यहाँ चिया खाँदैछौँ। यो चाहिँ अफ्रिकन टी रहेछ, देख्न सकिन्छ एकदमै नेपालकै चिया जस्तो। र हामी यो लेकमा आएर चाहिँ यसरी साइडमा बसिरहेका छौँ र एकदमै यो लेक साइडको फिल आइरहेको छ। र म चाहिँ तपाईँहरूलाई सबैसँग एकदम परिचय गराउँछु। फर्स्टमा दाई हुनुहुन्छ यहाँनिर। दाई एकदम आफ्नो छोटो परिचय दिनु त।
नमस्ते। ल सबभन्दा पहिला शरदजीलाई रुवान्डामा धेरै धेरै स्वागत छ है।
हजुर
अब हामी सबैजना आज यहाँ सर्ट हाइक गर्दै सकेपछि हामी चिया खाँदैछौँ। सो मेरो नाम चाहिँ विकास डङ्गोल है। म यो रुवान्डामा यो जनवरी यो 2025मा यहाँ आएको। मलाई एकदमै रमाइलो लागिरहेको छ यो ठाउँ है। रुवान्डा अब हामीले हेर्दाखेरि चाहिँ अफ्रिका भन्छौँ होइन। अफ्रिका भनेको एकदमै धेरै भनौँ न अलिकति डिफ्रेन्ट खालको कन्ट्री होला भन्ने खालको हाम्रो सोच छ, तर यो चाहिँ अलिकति डिफ्रेन्ट मैले फिल गरेँ होइन। यहाँ चाहिँ यो सेफ, क्लिन, अनि हामीले यसो हेर्दाखेरि चाहिँ हामी नेपालकै फिल आउँछ यहाँनिर होइन। अब हामीले यसो लेक हामीले यहाँ देखिरहेछौँ, यो लेक पनि हामीले एकदमै राम्रो ठाउँमा हामीले यहाँ आएर रमाइलो गरिरहेछौँ। यस्तो लेकहरू चाहिँ यहाँ धेरैवटा छन् है।
हजुर
यो हामीले अब रुवान्डाले जुन भिजिट रुवान्डा भनेर जुन प्रमोट गरिरहेछ होइन, यसले एकदमै राम्रो कामहरू गरिरहेछ है। सो त्यसरी नै हामीले नेपालमा पनि धेरै कुराहरू गर्न सक्छौँ होइन। इभन रुवान्डाभन्दा नेपालमा मोर देन 100 टाइम्स पोटेन्सियल बढी छ, तैपनि हामीले त्यसलाई अब जुन तरिकाले त्यसलाई इन्क्यास गर्न सक्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ कि भन्ने मलाई चाहिँ फिल भइरहेछ जुन यहाँ आएर हेर्दाखेरि चाहिँ होइन। यिनीहरूले एकदमै राम्रो डेभलप गरिरहेछ है। र अर्को चाहिँ के छ भन्दाखेरि रुवान्डा भनेको एकदमै डिसिप्लिन है। र अर्को चाहिँ मलाई लागेको चाहिँ यहाँ कम्प्लायन्स चाहिँ धेरै नै हाई छ है। त्यसले गर्दाखेरि चाहिँ यहाँ करप्सन कम छ, त्यसले कामहरू चाहिँ एकदमै क्वालिटी कामहरू भइरहेको हुन्छ यहाँ होइन। त्यसले गर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सो हामीले रुवान्डाबाट धेरै कुराहरू चाहिँ सिक्न सक्ने कुराहरू धेरै छन् होइन। यहाँबाट सिकेर हामीले नेपालमा गएर केही अप्लाई गर्छौँ भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब अरू चाहिँ अब यहाँ आइसकेपछि हामीले अब नेपाली साथीभाइहरूसँग हामीले चाहिँ धेरै घुलमिल पनि गरिरहेछौँ। हुन त धेरै ठुलो कम्युनिटी छैन, सानै कम्युनिटी छ, तैपनि हामीले चाहिँ एउटा कम्युनिटीमा पनि हामीले एउटा एनआरएन भनेर हामीले चाहिँ एउटा गठन पनि गरेका छौँ। त्यसमा चाहिँ यो 2025-27 2 इयर्सको लागि चाहिँ एज अ प्रेसिडेन्टको रूपमा पनि हामीले म चाहिँ यहाँ अहिले निर्वाचित भनौँ एउटा आफ्नो होइन, त्यो चाहिँ म भएको छु। अब यसमा चाहिँ हामीले सानोतिनो जे भए पनि हामीले सानो केही कार्यक्रमहरू चाहिँ गर्दै गइरहेछौँ यहाँ रुवान्डामा होइन।
हजुर
एउटा नेपालको परिचय पनि दिउँ यहाँ होइन, नेपाल के हो भन्ने कुराहरू अलि अरूलाई पनि थाहा दिउँ भन्ने हिसाबमा हामीले केही कुराहरू चाहिँ हामी गरिरहेछौँ बेला बेला समय समयमा चाहिँ, र अब फ्युचरमा पनि हामी गर्नेवाला छौँ है। सो जो पनि अब नेपालबाट आउनुहुन्छ प्लिज स्वागत छ। हामी यहाँ चाहिँ तपाईँहरूसँग मिल होइन एउटा समन्वय भएर एउटा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहिँ एकदमै सधैँ तत्पर छौँ। सो धन्यवाद।
तपाईँको घर चाहिँ नेपाल घर?
मेरो घर नेपालमा किर्तिपुर है, काठमाडौँ किर्तिपुरमा हो।
हजुर
सो वडा नम्बर 7 इटागोल भन्ने ठाउँमा म बस्छु होइन।
हजुर
मेरो अब फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ म अब दुईजना छोरा होइन, एकजना वाइफ होइन।
हजुर।
एकजना मात्र दाइ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको परिचय दिनुभएकोमा।
र अब यहाँ चाहिँ अब यो प्रोफेसनल कुरा गर्दाखेरि चाहिँ होइन, नेपालमा पनि अब धेरैवटा मल्टिनेसनल कम्पनीजहरूमा मैले काम गरेर आइसकेको हो होइन।
हजुर हजुर
त्यो कुराहरू चाहिँ मैले अब यहाँ आउनुको कारण मेरो मुख्य भनेको के हो भन्दाखेरि एउटा विदेशमा हामीले काम गर्दाखेरि होइन, यो कसरी हामीले चाहिँ एज अ एक्सपर्ट हामीले कसरी काम गर्छौँ त्यो खालको एउटा एक्सप्लोर गर्नको लागि पनि हो है। यो एउटा आफूले सिकेको कुराहरू, स्किलहरू, त्यसलाई चाहिँ हामीले यहाँ आएर चाहिँ कसरी अप्लाई गर्ने, कसरी के गर्ने भन्ने कुराहरूमा र एउटा नयाँ भनौँ न डिफ्रेन्ट ग्लोबल डाइभर्सिटीमा हामीले कसरी काम गर्न सक्छौँ होइन, त्यसलाई हामी कसरी आफूले चाहिँ आफूलाई कसरी एडजस्ट र एडप्ट गर्ने भन्ने कुराहरू पनि सिक्नुको लागि चाहिँ म यहाँ आएको हो र केही समय यहाँ काम गर्ने प्लान गरिरहेको छु।
हजुर
अब फेरि आफू अब नेपाल भनेको मेरो लागि चाहिँ अल्टिमेट डेस्टिनेसन हो, जुन चाहिँ मेरो आफ्नो करियर ग्रोथको लागि या आफ्नो केही आफ्नो फ्युचरमा हामीले राम्रो काम गर्नको लागि चाहिँ म फेरि नेपाल नै फर्केर यहाँ सिकेको कुराहरूलाई चाहिँ अझ म अप्लाई गर्नेवाला छु चाँडै नै है।
हजुर। हस्, तपाईँको बसाइ यहाँनिर एकदमै राम्रो होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
र यहाँ हुनुहुन्छ अर्को दाइ हुनुहुन्छ, तपाईँको यसो एकदम छोटो परिचय दिनुहोस् न।
मेरो नाम अरुण कुमार शाह हो।
हजुर
मेरो घर चाहिँ नेपालमा तराई सिरा जिल्ला मिर्चा भन्ने ठाउँमा छ।
हजुर
म यहाँ चाहिँ हाल करण पेट्रोलियम भन्ने कम्पनीमा, मल्टिनेसनल कम्पनी नै हो, त्यहाँ चाहिँ म एज अ फाइनेन्स कन्ट्रोलर काम गर्दैछु।
हजुर हजुर हजुर।
त्यही हो। अब रुवान्डा मेरो यहाँ धेरै भयो होइन, मेरो लगभग 8 महिना जति हुन लागेको छ।
अनि यहाँ आउनुभएको कति भयो तपाईँ? हजुर।
8 महिना हो, त्योभन्दा धेरै त भएन। त्यो
अनि तपाईँलाई यहाँको बसाइ कस्तो लागिरहेको छ?
बसाइ बहुत रमाइलो छ कम्पेरिटिभली।
हजुर
मलाई म पहिले यहाँभन्दा पहिले काठमाडौँमा बस्थेँ।
हजुर
काठमाडौँभन्दा मलाई यहाँ लाइफ एकदम इजी लाग्छ।
हजुर
लाइफ कम्पेरिटिभली इजी पनि छ हुन त।
हजुर।
अनि बसाइ चाहिँ यहाँ एकदम रमाइलो छ, इजी लाइफ छ। नेपालभन्दा त मलाई इजी नै लाग्छ यहाँ बस्नु चाहिँ।
धन्यवाद।
Thank you.
र यहाँ अर्को दाइ हुनुहुन्छ, आज उहाँको चाहिँ जन्मदिन पनि हो, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। र तपाईँको छोटो परिचय।
Thank you so much. मेरो शुभ नाम चाहिँ निरज इटनी हो, घर धादिङ सलेन्टार।
हजुर
हाल बसाइ रुवान्डाको चाहिँ लगभग अगस्टमा चाहिँ 2 वर्ष पुरा भयो।
हजुर
रमाइलो नै छ समग्रमा। विकास दाइले व्याख्या गरिसक्नुभयो रुवान्डाको, धेरै बेली विस्तार नगरौँ होइन।
हजुर। तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
2 वर्ष पुरा भयो, तेस्रो वर्ष।
हजुर। तपाईँ लङ टर्म नै यहीँ बस्ने सोच छ कि के छ तपाईँको?
त्यो अब डिपेन्ड गर्छ, त्यस्तो धेरै लङ टर्म सोचेको छैनौँ। अब बस्न त नेपाल नै रमाइलो नि होइन, तर यहाँ पनि कम चाहिँ छैन नेपाल, अब तुलना गर्न मन लागिहाल्छ होइन, तर पनि रमाइलो छ यहाँको बसाइ।
हजुर हजुर हजुर। र यहाँनिर अर्को दाइ हुनुहुन्छ, उहाँको चाहिँ आफ्नै युट्युब च्यानल पनि छ, म डिस्क्रिप्सनमा राखिदिन्छु, सब्सक्राइब गर्न नभुल्नु होला यदि तपाईँहरूलाई रवान्डाको बारेमा अझ डिटेलमा जान्न मन छ भने।
ओके।
तपाईँको छोटो परिचय दिनुहोस् त।
नमस्ते, म चाहिँ सुजन, म चाहिँ बागलुङबाट।
हजुर
विगत 3 वर्षदेखि चाहिँ म रुवान्डामा काम गर्दैछु। म रुवान्डाको एउटा डिपिओल भन्ने कम्पनीमा काम गरिरहेको छु।
हजुर।
ठिक छ, बसाइ राम्रो छ यताको, धेरै रमाइलो भइरहेछ।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
3 वर्ष भयो, 3 वर्ष लगभग अब हुन लाग्यो भनौँ न।
सबैभन्दा पुरानो नि तपाईँ हो कि क्या?
होइन, मभन्दा धेरै पुरानो नि हुनुहुन्छ यहाँ, लगभग 8-9 वर्षदेखि बसिराखेको मान्छेहरू पनि हुनुहुन्छ।
हजुर
अनि त्यही पहिल्यै बसेको मान्छेले चाहिँ जस यता स्कोप राम्रो छ, ठाउँ पनि राम्रो छ भन्नुभयो। सुरुमा त मेरो पनि पर्सेप्सन त्यही थियो, अफ्रिका भनेपछि ठाउँ कस्तो होला, मान्छेहरू कालो, खान नपाएर होइन पुरा त्यहाँ मर्ने स्थिति होला भन्ने त्यो मेरो पर्सेप्सन थियो।
हजुर हजुर
जब यहाँ आएँ मेरो पर्सेप्सन चाहिँ कम्प्लिटली चेन्ज भयो।
हजुर
ठाउँ पनि एकदम राम्रो, न गर्मी न जाडो, बाह्रै महिना एउटै खालको मौसम होइन, एकदम रमणीय रहेछ।
हजुर।
अनि हरियाली पनि नेपालकै जस्तो होइन, जस एकदम ह्यापनिङ लाइफ बितिरहेछ जस्तो फिल भइरहेछ।
र तपाईँको यहाँको लाइफ एकदम सुखद रहोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
एउटा म पोइन्ट एड गरिहालेँ, 500 कति छ सब्सक्राइबर?
ए 500 समथिङ छ होला त्यो।
अब एउटा बुस्ट चाहिँ के हुनु पऱ्यो, 1000 सब्सक्राइबरमा खसी काटेर खाने कुरो छ होइन।
ओके।
त्यो काटेको नि भिडियो बनाउनु पर्यो।
पहिला त त्यो प्राइभेट भएको युट्युबलाई पब्लिक गर्नु पर्यो।
अहिले तुरुन्तै ल now now ल।
ल 500 सब्सक्राइबर रहेछ उहाँको, एकदम 1000 पुर्याएर हेल्प गरिदिनु हुन म एकदम सबैलाई अनुरोध गर्दछु। र यसपछि हामी ब्रेकफास्ट गरेर यहाँबाट बोटिङ गर्न निस्किन्छौँ। लगभग आधी घन्टा 1 घन्टा होइन दाइ, बोटिङ गरेर अनि त्यसपछि हामी फेरि उता किगालीतिरै लाग्छौँ।
कायाक भन्छ।
र यहाँनिर एउटा भोल्क्यानो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ कङ्गो, युगान्डा र युएसको रवान्डाको बोर्डरमा पनि पर्दछ। र त्यहाँनिर ठ्याक्कै 3वटा सेन्टर पोइन्ट छ, जुन चाहिँ ठ्याक्कै 3वटा देशको पोइन्ट पनि हो कि बोर्डरको। सो त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई पछि एक्सप्लेन गर्छु। अहिले ब्रेकफास्ट गरौँ।
उसले खाइसक्यो रहेछ,
There is no extra banana. ए भाइ साहब,
यस्तो भएर रहेछ हो।
only one banana, A very small banana.
अहिले चाहिँ हामी यो अफ्रिकन ब्रेकफास्ट गर्दैछौँ र यहाँनिर मैले नचिनेको खानेकुराहरू चाहिँ के के छ यहाँनिर देख्न सकिन्छ।
के
र दाइले चाहिँ explain गर्दै हुनुहुन्छ के के छ भनेर।
Chinyamoro,
सो Explain गर्नु दाइ के के हो यो?
tree tomato.
यो चाहिँ प्यासन फ्रुट हो, एकदम अमिलो खट्टा मिठो हुन्छ यो चाहिँ।
हजुर हजुर
यो चाहिँ चिनुवा मेरो।
हजुर,
अनि यो
ट्री टोमेटो
यो चाहिँ कस्तो हुन्छ?
त अब यो पनि अमिलो अमिलो हुन्छ।
यो नेपालमा तपाईँले देख्नु भएको छ?
यो नेपालमा हुँदैन, नेपालमा मैले देखाएको छैन यो।
ए
अब यो त केरा र आँप भयो, सबले थाहा भएकै कुरो।
हजुर,
यो चाहिँ अब अम्लेट रोल भनौँ न, ठिक छ, मिठो छ। युनिक चाहिँ यो दुईवटा हो। यो चाहिँ अब नेपालमा खासै देखिया हुँदैन थियो।
ए
एकदम अमिलो अमिलो, एकदम मिठो, मजाको टेस्ट आउँछ।
हजुर हजुर, धन्यवाद।
खासै नमिठो रहेछ त्यो ट्री टोमेटो।
गुलियो अमिलो।
चिनुवा मेरु रे,
यो चिनिया मोरो
म त चिनुवा मेरु भने क्या।
जिब्रो चिप्ल्यो होइन, त्यहाँ त्यो तल्लोपट्टि आउँछ नि त ग्यास्ट्रिक लगाएर,
यहाँ देख्न सक्नुहुन्छ यो एकदमै युनिक फुड। फुड त के भन्नु, फ्रुट्स हेर्दाखेरि गुलबेडा जस्तै देखिन्छ भने।
नाम पनि ट्री टोमेटो होइन हो,
खाँदाखेरि पनि गोलगडा जस्तै देखिन्छ।
स्वाद आउँछ। मैले नामै टोमेटो।
ब्रेकफास्ट गरिसकेपछि अहिले हामी यो लेक बुरेरोमा चाहिँ बोटिङ गर्न आएका छौँ र
तपाईँ अगाडि बस्नु। ए दाइ
आउन पानीमा चढेर
एउटा बोटमा चाहिँ दुईजना बस्न मिल्ने रहेछ
तपाईँ अगाडि आउनु न,
बस्नु भयो त,
र यस्तो छ,
ए आउनु न।
म खिचिदिन्छु झन् यता पछाडिबाट फोटो खिच्नु खिचिदिन्छु म, आरामसँग बस्छ ब्यालेन्स गरेर।
एकदमै ठुलो छ लेक चाहिँ। दुईजना दाईहरू चाहिँ दुई दुईजना दाईहरू बस्दै हुनुहुन्छ, म चाहिँ सिङ्गल गर्दैछु कि। एकदम मलाई सिङ्गल गर्न मन थियो तर आउँदैन, त्यही पनि के नै हुन्छ र, बढी भए डुबिएला।
के छ खबर?
ठिक छ दाई, बाँचेर आउनु होला।
तिमी चाहिँ जिउँदै आए।
लाइफ टाइम एक्सपिरियन्स। एक्लै छु म, पुरै यत्रो ठुलो बुरेरा रिभर छ। डुङ्गा सर स्वर त राम्रो छैन नि तपाईँको। यता आउनु पर्यो सबैजना फेममा। धन्नो चायासा धन्नो धन्न चायासा। ठिक छ।
हेलो ल
ल है, ल है, ल है।
दाइले गीत गाइदिनु पर्यो।
ए देउरो भरि, देउरो भरि।
एकदम थकित भएँ म, लगभग 1 घन्टा नै राइड गरेँ होला। पुरै यो एक आइल्यान्ड एक राउन्ड लगाएँ कि मैले एक्लैले, त्यो पनि फर्स्ट टाइम। बेलुका एकदम रमाइलो निन्द्रा लाग्ने भयो। हो थकित, पसिना कस्तो आएको छ। मैले चाहिँ ज्याकेट पनि लगाएर आएँ कि मोबाइल राख्नलाई भनेर। अब चाहिँ यहाँ आइसकेका छौँ, यहाँ माथि नै हो। जस साइक्लिङ सहितको जिन्दगानी एकदम बेस्ट।
अलि धेरै नै भन्नु।
त्यो पुरै एक राउन्ड आइल्यान्ड गरेर त्यो आइल्यान्डबाट फेरि यहाँ पारी आएको रोड साइडमा आएको छु म एक्लैले कि यस्तो स्पिड लगाइरहेको छु। यहाँको लोकलहरू पनि छक्क परिरहेछन्, दाईहरू हुनुहुन्छ, उहाँले त 2 राउन्ड लगाइसक्नु भयो। मजा। कहिलेकाहीँ त्यो साइकल उकालोमा ठेल्दा नै यस्तो झ्याउ लाग्छ, यहाँनिर चाहिँ यत्रो पसिना आउँदा पनि मजा आइरहेछ क्या। वाह। हामी चाहिँ अहिले वहाँदेखि त्यो हाम्रो रिसोर्ट भयो त्यहाँदेखि यहाँसम्म म एक्लैले राइड गरेर आएको, यहाँ पारी आइपुग्यौँ।
Kaban, nice to meet you.
र यो जुन ढुङ्गा देख्न सक्नुहुन्छ यो चाहिँ भोल्क्यानोबाट बनेको ढुङ्गा हो कि, मतलब भोल्क्यानोबाट आएको ढुङ्गाहरू एकदमै टेक्दा पनि दुख्ने। अनि यो जुन लेक बुरेरो बनेको छ यो पनि भोल्क्यानोले गरेर नै यो लेक बुरेरो बनेको हो कि। यतापट्टि चाहिँ भोल्क्यानो छ, यस्तो देख्न सकिन्छ। त्यो चाहिँ प्राइभेट आइल्यान्ड जस्तो लाग्यो, त्यो मान्छेले किनेर आइल्यान्ड नै किनेर राखेको रहेछ, होटल बनाएर राखेको रहेछ। हो कि होइन दाइ त्यो आइल्यान्ड प्राइभेट?
प्राइभेट हो।
जुन यो माउन्टेन देखिरहनु भएको छ यो चाहिँ महाभुरा भोल्क्यानो रहेछ। त्यसपछि यो चाहिँ ठ्याक्कै युगान्डा र रवान्डाको बोर्डरमा पर्दछ। भोल्क्यानोको आधी भाग रवान्डामा पर्दछ भने आधी भाग चाहिँ यता युगान्डामा पर्दछ। र त्यसपछि त्यतापट्टि अर्को एउटा गोरिल्ला नेसनल पार्क पनि रहेछ, त्यो पनि दुवैलाई आधी आधी भागमा पर्दो रहेछ दुवै देशको चाहिँ। र लेक एकदमै सुन्दर देखिएको छ भने त्यहाँनिर बादलहरू चाहिँ हल्का यस्तो गोलो भएर बसिरहेको जस्तो अनौठो खालको देखिरहेको छु। र त्यहाँसम्म पनि मान्छेहरू हाइकमा चाहिँ जाने रहेछन् र त्यहीँबाट त्यो भोल्क्यानो फुटेर चाहिँ यो रिभर लेक बुरेरा रिभर बनेको रहेछ। र यतापट्टि साइडमा अर्को रोहिन्दो भन्ने एउटा लेक छ, त्यो लेक र यो लेकलाई चाहिँ ट्विन्स लेक भनेर चिनिँदो रहेछ, यस्तो छ। र उतापट्टि साइडमा जुन माउन्टेन अलिकति देखिरहनु भएको छ त्यो चाहिँ ठ्याक्कै तिनवटा पोइन्ट छ त्यहाँनिर चाहिँ युगान्डा र कङ्गो र रुवान्डाको बोर्डर हो त्यो चाहिँ ठ्याक्कै देखिरहेको। र हामी त्यता चाहिँ जाँदैनौँ होला, हामी यहीँबाट फर्किन्छौँ। अहिलेलाई लन्च गरेर अहिले लगभग 12 बजेको छ होला। हामी यहाँबाट अब एकछिनमा निस्किन्छौँ। यहाँबाट 3 घन्टा लाग्छ किगाली पुग्नको लागि। सो आजको दिन एकदमै रमाइलो भयो। यहाँको भित्रको देख्न सक्नुहुन्छ यस्तो छ। र यहाँनिर एउटा के रहेछ भने यो जुन छ नि यो डालो जस्तो, यो डालो जस्तो चाहिँ मान्छेहरूले आफ्नो छिमेकीकोमा जानु पर्यो भने त्यहाँनिर उपहारहरू कोसेलीहरू चाहिँ राखेर जाने रहेछन् के, यस्तो खालको। यस्तो कटेजमा बसेको थियौँ हामी चाहिँ र एकदमै राम्रो थियो। लुगा के अरे डसनाहरू ओढ्नेहरू एकदम सबै राम्रो थियो कि, पुरै तातो थियो, न्यानो थियो। यहाँनिर दुईवटा कुर्सी पनि छ बस्नको लागि, यस्तो राम्रो। र यहाँनिर चाहिँ धेरै फल्ने रहेछ कि लास्टै नै, सब यो एभोकाडोहरू यति धेरै छ। यहाँ रुख नै देख्न सक्नुहुन्छ कत्रो छ। नेपालमा चाहिँ अलिकति रेयर हुन्छ, यहाँ चाहिँ फेरि पाकेर झरेर यस्तो छ। जस हामी बसेको ठाउँ चाहिँ यहीँनिर हो, ठ्याक्कै यतापट्टि छ बुरेरा लेक, एकदमै रमाइलो ठाउँ। अहिले चाहिँ हामी अब फर्किँदैछौँ। यस्तो खालको यो छ पानी जहाज केपी ओलीको। र यसरी हामी फर्किँदैछौँ। यहाँबाट लगभग 5 मिनट लाग्छ होला। अनि त्यसपछि बाटो एकदमै खत्तम छ, जुन म तपाईँहरूलाई देखाउँछु। लगभग 15-20 मिनट चाहिँ बाटो एकदमै खत्तम छ, त्यसपछि मात्रै पिच रोड आउँछ। अनि यहाँबाट 2-3 घन्टामा हामी किगाली पुगिहाल्छौँ। सो आजको लागि यो भिडियो म यहीँनिर एन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई म अर्को भ्लगमा फेरि भेट्नेछु।
Thank you so much. See you next time.